धनी गरिब कस्तो समाज, सागर भन्दा गहिरो। घरमा पीडा वनमा पीडा, जीवन भो पहिरो। पक्षपातमा गाँझिएको हाम्रो समाज जगत, कालो निलो हुन्न हजुर, एउटै बग्छ रगत। बाबुआमा छोरा छोरी सबैका हुन् एउटै, जुनै धर्म माने पनि पुज्ने हामीले देउतै। खाने भात बस्ने साथ, जाने त्यही घाट, फरक हुन्न बिताउने हाम्रो दिन रात। मूर्ख बन्छ त्यो मान्छे, चञ्चल छ नि पैसा, मायामा नै सुन्दर संसार, मिठो उमेर बैसा। ओ धनी मान्छे, धनी मान्छे, धनी मान्छे। ओ धनी मान्छे, धनी मान्छे, धनी मान्छे।
मम्मी!
बाबु, के भयो तिमीलाई? के भयो? के भयो?
बाबु छोरा दीप, के भयो तँलाई? किन चिच्याएको? नराम्रो सपना देखिस् के हो?
बाबा, मलाई कस्तो डर लागिरहेछ। बाहिर कोही आएको छ कि छैन हेरिदिनु न।
यति राति को आउनु बाबु? तिमीलाई कोही आएको झझल्को लागेको होला। सपनामा कहिलेकाहीँ छल्न पनि आउँछ। तैँले के सपना देखेको थिइस् भन् त?
बाबा, हाम्रो मम्मीले यति लामो खुकुरी हातमा बोकेर कसैलाई मार्छु भन्दै हुनुहुन्थ्यो। त्यो भन्दा भन्दै मम्मीले त एउटा मान्छेलाई झ्याप्पै खुकुरीले हानिदिनु भयो। त्यसपछि बाबा, मम्मीको अनुहारमा पुरै रगत थियो। मलाई त कस्तो डर लाग्यो।
के नचाहिँदो कुरा गरेको यसले? दिउँसो कतै खसी काटेको देखेको थियो होला, त्यही तर्कान आएको नि तँलाई। म यहीँ छु त तँसँग।
बुढा, यहाँ केही न केही गडबडी चाहिँ भएकै छ। हामीले विचार पुर्याउनै पर्छ।
त्यही त, पहिलातिर यसलाई यस्तो कहिले पनि हुँदैन थियो, आजकल जहिले पनि यस्तो यस्तो कुरा गर्छ। अब एकचोटि यसलाई भोलि धामीकोमा लानु पर्ला। अहिलेलाई बाबु तँ राम्रोसँग सुत, भोलि धामीकोमा जाउँ। ल ल, म अहिले गएँ, बाबुलाई राम्रोसँग सुताएर।
ल ल सुत बाबु, अब बिहान धामी कहाँ जाउँला कि उतै पल्लो कोठामा जान्छ?
होइन मम्मी, म यतै सुत्छु।
ल सुत सुत।
जाडामाथि घाम पुगे, यतिखेरसम्म यसो आमालाई सघाउली झाडु कसरी गर्ली भन्दा ढाड दुखेर निहुर्न हुन्न मलाई। पराईका घर जाने जात यति बेलासम्म सुत्छन्।
होइन कति कचकच गरे आए, त्यो यही एउटा भएको छोरीलाई पनि खालि काच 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 मात्र गरिरहेछ।
तपाईँको छोरी जस्तै छ, तपाईँको छोरीलाई तल आउन्न, यतिखेरसम्म सुत्ने हो?
कति गराउँछस् बुढी, कति गराउँछस्, अहिले समय भएपछि उठिहाल्छ नि।
त्यसो भनेर हुन्छ? छोरी मान्छे भनेको अर्का घर जाने जात हो, यो पाराले कसरी घर गरी खाली?
अर्काको घर जाने जात त हो, तर गएकी त छैन नि, परि आएसी गरिहाल्छ नि। उसलाई पनि गाह्रो हुँदो, दिनभरि मेला पाता जान्छ, एकैछिन ढिलो उठ्दैमा कराइहाल्नुपर्छ।
तपाईँले पुलपुल्याएर यसले हाम्रो टाउकोमा टेक्न थालिसक्यो, धेरै पुलपुल्याउने होइन।
त आमा भएर पनि किन यस्तो कुरा गर्छस्? यही छोरी अब हाम्रो एकमात्र सन्तान हो, उसलाई पनि हामीले हेला गर्नुहुन्छ त? यो हाम्रो छोरी होइन, छोरा हो, छोरा।
मैले हेला गरौँ भन्न खोजेको कहाँ हो र? तपाईँ पनि एउटा कुरालाई बङ्ग्याएर कहाँ लानुहुन्छ कहाँ?
होइन, एका बिहानै बुवा आमाको के को गन्थन मन्थन हो, त्यही पनि बाहिर बसेर।
ओए, तेरो उठ्ने समय यही हो? कति बज्यो थाहा छ तँलाई? छोरी मान्छे भएपछि बिहान सबेरै उठ्न पर्दैन? यस्तो पाराले कसरी घर गरी खान्छस्?
अहिलेसम्म कसरी खाइरहेको छु त्यसै गरी खान्छु नि। मेरो उठ्ने समय यही त हो नि। बिहान पख आफूले कस्तो मिठो निन्द्रा लाग्छ।
लागिहाल्छ नि तँलाई मिठो निन्द्रा। काम गर्ने कामदार म छँदैछु, आधा दिनमा उठ्यो, यसो काम सघाए त हुन्थ्यो नि।
फेरि आमा छोरी भेट भई कराइहाल्नुपर्छ है, भोलिदेखि चाँडै उठिहाल्छ नि। कच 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 गरेछ खाली छोरीलाई।
त्यही त, जहिले पनि गाली गर्ने। बरु बुवाले मेरो मनको कुरा सबै बुझ्नुहुन्छ, आमा त सधैँ गाली मात्रै गर्नुहुन्छ।
हेलो, नमस्कार टक्राइ हजुर।
नमस्कार नमस्कार। होइन ए भीमे, तिमीले हामीलाई बिर्स्यौ कि के हो?
हजुरहरूलाई बिर्सेर हाम्रो जिन्दगीको गुजारा चल्ला र हजुर हर दिन रात हामी हजुरहरूलाई नै सम्झिरहेका छौँ।
तिमीले सम्झेको यही हो? तिमीले बाली नबुझाएको कति भयो याद छ? आफूले खेती लगाएपछि बाली बुझाउन आउनु पर्दैन? तिमीहरू गरिबको यस्तै बानीले गर्दाखेरि मलाई सहयोगै गर्न मन लाग्दैन।
यसरी नरिसाई बक्सेस् न हजुर, यस पालिको खडेरीले बाली नै राम्रो भएन। अब अर्को बाली उठाएपछि सबै हजुरलाई बुझाउँला।
धेरै बाठो बन्ने कुरा नगर, फेरि हात मुख जोड्न नपाउला। खुरुक्क बाली बुझाउन आउने, फेरि म गाउँमै आउन नपरोस्।
हस् हजुर, म समय मिलाएर आउँछु।
होइन, कसको फोन हो बुवा? हजुर त त्यसै भावुक हुनुभयो त।
कसको फोन हुन्थ्यो र सही? हामीलाई थर्काउने गाली गर्ने भनेको उही ठुला बडा धनी मान्छे त हो। बाली किन नबुझाएको भनेर थर्काउँदैछ, गाली गर्दैछ।
हामीले उब्जनी राम्रो भएको बेला त समयमै बुझाएका थियौँ नि, अहिले उब्जनी त्यति राम्रो भएन, गाली गरिहाल्न पर्ने त केही थिएन।
अब अर्काको जग्गा जमिन कमाएर काम छैन बुवा, आफ्नो जति छ त्यति मात्रै गर्ने हो।
तैँले भनेको जस्तो सजिलो त छैन छोरी, हाम्रो मात्रैले त 6 महिना नि खान पुग्दैन। साँच्चै छोरी, आज गौरीकोमा मेला जानु छ, त खानासाना पकाएर खाएर मेला जा है, बाह्र म खेततिर जान्छु।
हुन्छ आमा।
ए जति सफा गरे पनि यो धुलो कहाँबाट आउँदो रहेछ हौ? घरभरि मान्छे छन्, अरूले गरे नि हुन्थ्यो नि। जता पनि आफै पुग्नु पर्ने, यता पुसा आफै, उता सफा गर आफै, यसो गर आफै, उसो गर आफै। हेत्तेरिका। पुस्ता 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 यो घर पुसेर कहिल्यै नसकिने भयो। राम राम। अनि पुसो अनि धुलो आएर बस्छ झ्याम्म, कहाँबाट हो कहाँबाट हो। यता गाडी साडी त कुद्दैनन् फेरि, यता उनी अलिक टाढै छ त, बेर भइसक्यो।
यो घर सफा गर्दा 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 हैरान भइसक्यो म त हिजो आज। कति गर्नु हौ गर्न पनि।
मम्मी,
ए त उठिस् बाबु? कस्तो छ तँलाई अहिले?
अहिले म ठिक छु मम्मी, बरु चिया चाहिँ छिट्टो बनाइदिन्छु न है।
पख्न, म यति काम सकेर अनि चिया बनाइदिन्छु है। बाबु, तैँले त्यो पैसा भेटिस् त कतै?
हराएको भए पो भेटिन्थ्यो र मम्मी, चोरेको पैसा कहाँ भेटिन्छ र, त्यही पनि आफ्नै घरकाले। अनि मम्मी, हजुरले दाइले सोध्नुभयो त? आज त मलाई पैसा जसरी नि चाहिन्छ।
ल ल, तँ पिर नगर, म दिइहाल्छु नि पैसा तँलाई। तै पनि एकचोटि म सोधौँला उसलाई।
अझ सोध्नु भएको छैन, किन नसोध्नु भएको?
वरिपरि परे पो सोध्नु, छेउछाउै पर्दैन, के सोध्नु? ल ल, तँ पिर नगर, बस्दै गर, म यति काम सकेर आएर चिया पकाउँछु है। के भन्नु?
ए, यो त तयार भएर निस्कि पो सकिचे। म पो आउन ढिला भएछ कि क्या हो?
ए तुलसा, त मैले त आज मेलामा काकी आउनुहुन्छ भन्ठानेको, त पो आइछेस्।
होइन, तँलाई म आएर चाहिँ के भयो? कति न बोयफ्रेन्डै आए जस्तो गर्छस् है, कि बोयफ्रेन्डलाई बोलाएको थिइस्? म चाहिँ आउनै नहुने जस्तो।
ए तुलसा, नजिस्का है, हामी जस्ताको पनि बोयफ्रेन्ड हुन्छ त।
हामी चाहिँ को भन्दा के कम छौँ र हाम्रो चाहिँ नहुनलाई। अँ साँच्ची, तेरो दाइ कहिले आउनुहुन्छ?
मेरो दाइ चाहिँ किन चाहियो तँलाई? कि मेरो दाइसँग लभ परेको छ? भेटे पछि मलाई भन्दा पनि दाइलाई सोध्छस् त।
तेरो त ध्यानै त्यही मात्र छ है, सोध्दैमा त्यस्तो नराम्रो सोचिहाल्नुपर्छ?
नरिसा न यार, मैले त ख्याल ठट्टा पो गरेको त। यति भन्दैमा रिसाउनु पर्छ त? भनेपछि तँलाई मेरो दाइ मन पर्दैन।
मैले मन पर्दैन भनेको छु र? काममा जाने बेलामा जिस्किएर बस्छे। काममा जान ढिला भइसक्यो, हिँड जाउँ।
आफ्नै काम त हो नि, जति बेला गए नि भइहाल्यो नि। अनि कोदालो ल्याइनस् तैँले?
मैले त तल बाटोमा राखेर आएकी छु। अनि खोइ त तेरो चाहिँ कोदालो?
मेरो पनि बारीमै छ, हिजो पनि काम गरेर त्यहीँ छोडेको थिएँ। जामिन।
ल ल जाऊँ।
बुढी, चिया पाकेन भने? चिया पाके भए गिलासमा हाल न, चिया खाएर लसुनमा पानी लान जानु पऱ्यो क्या।
पाक्दैछ, अब पाकिसक्यो। बुढा, अब यो अर्काको जग्गा जमिन कहिलेसम्म कमाउने हामीले? जति दुःख गरे पनि उब्जनी हुँदैन, त्यसैमाथि साहुको कचकच।
के गर्छस् त बुढी, आफ्नो भाग्यमा जे लेखेको हुन्छ त्यही पाइन्छ। मन खिन्न नपार, गरिबको घरमा परेपछि यस्तै हो।
मैले मन खिन्न पारेकी छैन बुढा, तपाईँ आफै सोच्नुहोस् त। अहिले त हाम्रो अवस्था यस्तो छ, पछि त्यो खेतबारी कमाउन छाड्यौँ भने हाम्रो हालत के होला?
जे होला होला बुढी, यो गरिबीले पनि हामीलाई कहिल्यै नछुन्ने। पहिला पहिला त साहुले पनि केही भन्दैन थिए, अहिले त फोनै पो गरेर थर्काउन थाले।
धनी मान्छेको मनमा हरी भन्ने कुरा हुँदैन बुढा। कुन दिन मेरो जग्गा जमिन छाडिदे भन्न बेर छैन। त्यसैले तपाईँ सहर गएर एकचोटि राम्रोसँग कुरा गर्नुपर्छ बुढा।
कुन मुख लिएर सहर जानु र बुढी? बाली नलिकन सहर नआइज भनेका छन्। अलिअलि भएका अन्नपातहरू लिएर जाउँ भने भोलिदेखि हामीले के खानु?
पहिला त ती प्रताप साहु यस्ता थिएनन्, जब त्यो कान्छी ल्याए त्यसपछि त साह्रै चुइया भएछन् नि। हेर्नुहोस् बुढा, मलाई लाग्छ यो सबै चलखेल त्यही प्रतापकी कान्छी बुढी आरतीकै हो कि।
अब जसको भए पनि हामीले नतिरी सुख पाउँदैनौँ क्यारे। ल जेसुकै होस् चिया हाल्न भने पाकेन।
पाको पाको ल।
होइन, आज त चाँडै निस्किन लाग्नुभयो त, केही काम छ कि क्या हो अफिसतिर?
अब अफिसमा काम हुँदैन त भने अब जताततै आफैले मात्र हेर्नुपर्छ, अब पार्टीतिर ध्यान दिन पर्यो, अब चुनाव आइसक्यो।
तपाईँको पनि यो राजनीतिक भन्दा भन्दै जिन्दगी जाने भयो। हामीलाई के नपुग्दो छ र? यत्तिका धन सम्पत्ति छ, राजनीतिक भनौँ जताततै खर्च छ, यता हेरो खर्च उता हेरो खर्च, खर्चमाथि खर्च।
तैँले यो राजनीति बुझ्दिनस् के? तैँले त यो घरको नीति मात्र बुझ्छेस्। आफूलाई यहाँ देशै नरहला भन्ने चिन्ता लागिसक्यो, प्रतिगामी तत्त्वहरू सल्लाह देख्दा।
तपाईँलाई नि लाग्दो रहेछ चिन्ता। अँ साँच्ची, कान्छो छोरालाई पैसा चाहियो अरे, खै दिनुहोस् त।
होइन के भन्छ यो, दिनदिनै पैसा दिनलाई यो राष्ट्र बैंक हो र? अस्ति मात्र दिएको होइन, फेरि पैसा चाहियो भन्छ त।
दिएको त हो नि, तपाईँको प्यारो जेठो छोराले चोर भनेर सुन्नु भएन कि बोलाएर माग्नु पर्यो?
कति करोड रहेछ के, चुप लाग्न, त्यत्तिकै आरोप लगाउनु पर्ने। गौरव, ए गौरव।
हजुर बाबा।
एकचोटि यता आइज त।
बाबा किन बोलाउनु भएको?
बाबु छोरा, तेरो मम्मी के कुरा गर्दैछ यो? तैँले भाइलाई दिएको पैसा लगिस् रे त, खासमा कुरो के हो?
बाबा, मम्मीको कुरालाई विश्वास गर्ने हो भने हजुरले गर्दा हुन्छ। मम्मीले मलाई यो घरको सदस्य पनि ठान्नुहुन्न। भाइलाई दिएको पैसा मैले किन लानु? मैले देखेको पनि छैन।
तैँले नलगेको भए कसले लगेको त? हामी बाहेक यो घरमा कोही आएकै छैन। लुम्रुङ लुम्रुङ भाइका कोठामा छिर्ने त तै होस्।
भयो भयो, बढी थुतुन नचला। बाबु छोरा, भाइको पैसा तैँले लगेको हो भने उसैलाई दे, यस्तो लामो हात गर्नु हुँदैन। बरु म तँलाई फेरि अर्को पैसा दिउँला नि।
बाबा, तपाईँ पनि मम्मीकै कुरा सुन्नुहुन्छ है? मैले पैसा लगेकै छैन। तपाईँलाई आफ्नै छोराको पनि विश्वास लाग्दैन?
हेर, आफ्नो आँखाले नदेखिकन कसैलाई पनि चोर दोष लगाउने होइन। तैँले आफ्नो आँखाले देखा हो, त्यही पनि यसले त्यस्तो काम कदापि गर्न सक्दैन। यो माथि मलाई पूर्ण भरोसा छ, बुझिस्?
यो चोरलाई झनै उचाल्नुहोस् न, कुन दिन एक नम्बरको डाका भएर निस्किन्छ अनि त्यति बेला थाहा हुन्छ।
के रे के रे, फेरि भन् त, तैँले आज आएर मेरो छोरालाई डाका भन्ने?
मम्मी मम्मी, मैले पैसा फेला पारेँ नि, खाटमुनि झरेको रहेछ।
कति सजिलै मैले पैसा भेटेँ भन्छस् है। आज तेरै कारणले गर्दाखेरि यो तेरो दाइले गाली खायो, तँलाई त जिलिगन्टे।
मैले पहिल्यै भनेको होइन, बेकारमा मलाई दोष लगाएर मलाई त यो घरमा कसैले देखिसहँदैन। अब त बाँच्न पनि मन लाग्न छोडिसक्यो। बाबा पनि मम्मीकै कुरा सुन्ने।
जा जा जा, तैँले घुर्केर म डराउनेवाला छैन। त मरे पनि मलाई चासो छैन।
होइन कति कराउँछस्, चुप लाएर बस्न सक्दिनस्? आफ्नो थुतुनो अलिक ध्यानमा राख। काम साम छैन, कराएको छ कराएको छ, लागे म।
तँ पनि के वाल्ल परेर हेरेर बसेको? जान तँ पनि, राखेको ठाउँमा हेर्नु पर्दैन? मेरो दिमागले काम गर्न छोडिसक्यो, जा तँ पनि।
मैले हेरेको त हो नि, खाटमुनि भेटेँ। मेरो यसमा के दोष?
अब यो पाराले हुँदैन, यसलाई ठेगान नलाइकन यो घरमा र मेरो मनमा शान्ति हुँदैन। पक, यसको आज अन्तिम दिन हुनेछ।
के सेवा गर्नु पर्यो हजुरलाई?
ए केटा हो, सुन, मेरो घरमा तुरुन्त आऊ तिमीहरू, यो जरुरी काम छ। बाँकी कुरा भेटेर गरौँला। फोन राखे।
कस्तो काम गर्न अल्छी लागेको, बसौँ न एकछिन तुलसा।
होइन, काम यति पनि गरेको छैन, घरबाट आएको नि भर्खर। होइन, तँलाई कति बस्नुपर्छ, अल्छी पनि यसलाई नै लाग्दो रहेछ है।
काम भनेको त गर्दै गरौँला नि। मलाई त के भएको हो, तँलाई देख्न पाएको छैन, खालि जिस्काउन मात्र मन लाग्छ भने।
म त तेरो काम गर्न आएको त नि, बस्ने भए बसौँ।
बसौँ न बसौँ, आइज। तुलसा, मलाई त आजभोलि आफ्नै जिन्दगी देखेर पनि दिगदार लाग्छ भने।
गौरी, आजभोलि किन त यस्तै यस्तै कुरा मनमा खेलाएर बसेछ?
के गर्नु त, मसँग अरू कुनै विकल्प नै छैन। सधैँभरि आमा बुवाको याद मात्र आउँछ। आज तेरो जस्तै मेरो पनि आमा बुवा भइदिएको भए कति खुसी हुन्थ्यो होला है म पनि।
हेर, अब बितेका ती दिनहरू सम्झिँदै आफ्नो समय खेर नफ्याल। बिस्तारै बिस्तारै आफ्नो मनलाई बलियो बनाउँदै जानुपर्छ।
मान्छेलाई भन्न सजिलो हुन्छ तुलसा, जसलाई चोट परेको हुन्छ उसलाई सहन साह्रै गाह्रो हुन्छ। घरमा एक्लै हुन्छु जहिले पनि, दाई कहिले यता कहिले उता जानुहुन्छ। एक्लै घरमा बस्दा साह्रै गाह्रो हुँदो रहेछ तुलसा।
हेर, यसरी हरेस खानु हुँदैन। अझै जिन्दगीमा के के गर्न बाँकी छ? त त कति धेरै भाग्यमानी रहेछस्, त्यति धेरै माया गर्ने दाइ पाएकी छेस्। अब दाइलाई बिहे गर्नु भन्न, अनि तँलाई साथी भइहाल्छ नि।
गर्नुभयो दाइले बिहे, कुरा त पर्न दिनुहुन्न। तँलाई चाहिँ दाइसँग बिहे गर्न हतार भयो कि के हो?
छ्या, त्यस्तो चाहिँ होइन है। तेरो दाइले मेरो कुरा सुनिदिएको भए किन म यसरी तडपेर बाँच्नु पर्थ्यो र?
धैर्य गर्नुपर्छ केटी, यसरी हतार गरेर हुँदैन, प्रतीक्षाको फल मिठो हुन्छ।
बरु मलाई भन्दा तँलाई हतार भएको छ, म बुझ्दिनँ र? कहिले दाइले बिहे गर्लान् र मेरो पालो आउँछ भनेर बसेकी होलिस्।
म त यो बिहे सिए कहिले पनि गर्दिनँ, आजकलका केटाहरूको भरै हुँदैन। मैले त अरूको देखेर चेतिसकेँ, त्यही माथि हामी गरिब, कसले पत्याउँछ र?
त्यही त, गरिबले चाहिँ बिहे नै नगरी बसेका होलान्। माया भन्ने कुरो धनसँग तुलना गरिँदैन।
म त जुन दिन धनी मान्छे बनेर आफ्नो खुट्टामा उभिन्छु अनि मात्र बिहेको कुरा सोध्छु।
यही एउटा बारी त छाउको कमाएर खानु परेको छ, धनी चाहिँ कसरी हुने हो कुन्नी। ल ल काम गरौँ, अहिले फेरि हतार होला।
आफ्नै काम त हो, सकेन भने भोलि पनि गरौँला नि।
ए, त त जहिले यस्तै भन्छस्, खुरुखुरु काम गर।
नमस्कार हजुर।
ए, तिमीहरू आइपुग्यौ?
ल भन्नुहोस्, के कामले बोलाउनु भयो हामीलाई?
बाहिर बसेर कामको कुरा के गर्ने? भित्ताको पनि कान हुन्छ, भित्रै बसेर कुरा गर्नुपर्छ। जाउँ भित्र।
अब भन्नुहोस्, हामीले कसलाई माथि पुर्याउनु पर्यो?
कति हतार गरेको। यो काम निकै गम्भीर र जटिल छ, सोच र होस पुर्याएर गर्नुपर्छ।
हामी पैसासँग सरोकार राख्छौँ, कामसँग होइन। हामी पैसाको लागि जे पनि गर्न तयार छौँ।
यही पैसाको अभावको कारणले मैले मेरी आमालाई गुमाउनु परेको थियो। यो संसारमा पैसाभन्दा ठुलो कुरो केही पनि रहन्छ। त्यही भएर हामी पैसाको लागि जे पनि गर्छौँ।
काम के हो छिटो भन्नुहोस्, अर्को ठाउँमा सुपारी जान हतार भइसक्यो।
मेरो कुरा ध्यान दिएर सुन तिमीहरूले। मेरो सौताको छोरो गौरवलाई मार्नु पर्यो तिमीहरूले। के मन्जुर छौ तिमीहरू?
तपाईँको मतलब प्रताप सरको छोरो त्यो सम्भव छैन।
ह त नेता मान्छे, हको माथिसम्म पावर छ, हामी फस्न सक्छौँ। भयो, नगर मलाई यो काम।
ठिक छ, तिमीहरू जस्तो नामर्दाले मेरो काम गर्नु पर्दैन, म अर्कै मान्छे खोज्छु।
होइन हजुर, हामी गर्छौँ, तर पैसा चाहिँ अलि बढी चाहिन्छ।
ल, पैसाको पिर नगर। अहिले अब 1 लाख रुपियाँ छ, यो लिने। जब मेरो काम बन्छ त्यसमा म 4 थपिदिन्छु, तर काम पक्का हुनुपर्छ।
सम्झनुहोस्, तपाईँको काम पुरा भयो।
खुसीको खबर सुन्न तयार भएर बस्नुहोस्, अहिले हामी गयौँ।
यता सुन, मारिसकेपछि यो सहरको वरिपरि होइन, कुनै गाउँको जङ्गलमा लगेर फालिदिनु, ताकि कसैले शङ्का गर्ने मौका नपाओस्।
Okay done.
ल अहिले हामी लाग्यौँ। नमस्कार।
काकी सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
टाढा जानु लाग्नु भयो हजुर?
होइन बाबु, यहाँ माथिमा जान लागेको। अनि सन्चै छ?
मेरो पनि ठिकै छ काकी। आज भोलि कलेज बिदा छ, काम पनि ठप्पै छ काकी।
ए, तिमीले पढ्दै काम पनि गर्दैछौ?
हो काकी, काम नगरिकन सहरमा पढ्न गाह्रो हुने रहेछ।
हो नि बाबु, यो सहर बजारमा पानी शुद्ध किन्नुपर्छ, कोठा भाडा, कलेजको फी, आफू खान बस्नु पर्यो, साह्रै गाह्रो छ नि बाबु।
त्यही त काकी, गाउँबाट सहरमा आएको पढ्न गाह्रो हुने रहेछ।
बाबु, काममा भन्दा पनि पढाइमा ध्यान दिनुपर्छ है।
खै अब पढ्न सकिया जस्तो छैन।
यति चाँडै हरेस खानु हुँदैन बाबु, समय आएपछि सब ठिक हुन्छ।
खै काकी, समय कोही आउने हो, अहिले म गएँ है काकी।
ल बाबु ल।
ओहो, नमस्कार छ है अङ्कल।
नमस्कार नमस्कार बाबु। अनि के छ हालखबर तिम्रो? ठिकठाकै त छौ नि?
ठिकै भन्नु पर्यो अङ्कल, के गर्नु, देशको अवस्था देख्दा दिक्क लागेर मात्रै आउँछ, काम गरेर खाने वातावरण नै छैन।
तिमीहरू जस्ता नौजवान युवाहरूले पनि यस्तो चिन्ता लिएर हुन्छ त? हामी तिमीहरू जस्तै युवाको लागि भनेर राजनीति गरिरहेका छौँ, अनि तिमीहरूले यसरी हताश खाएर हुन्छ त?
तपाईँहरूले पनि केही पार लाउनु होला जस्तो लागेन है अङ्कल। एक दिनको आन्दोलनले सबै नेताहरूको भागाभाग भए, कतिले त राजनीतिक नै छोडिसके।
हेर प्रकाश बाबु, कुनै कुराहरू नसोचेको पनि हुँदो रहेछ। हामीले यो कुरा बुझ्छौँ, तर हेर बाबु, अब यस्तो हुन हामी दिँदैनौँ।
खै सबैले भन्ने बेलामा त यस्तै चिल्ला कुरा गर्छन्, आफ्नो देश र जनताको बारेमा कसैले केही सोच्ने होइन। अब तपाईँकै आश छ, पछि गएर तपाईँ पनि त्यस्तै हुने हो कि?
हेर प्रकाश, मैले राजनीति गरेको मेरो लागि होइन, मैले राजनीति गरेको यो देश र जनताको लागि हो। त्यसैले हेर बाबु, मेरो कुरा ध्यान दिएर सुन। म राष्ट्र र राष्ट्रियताको लागि र सुशासनको लागि जहिले पनि लडिरहनेछु।
तपाईँको त्यही दृढताको कारणले गर्दा नै तपाईँको पक्षमा उभिएका छौँ। भोलि गएर हाम्रो आशा र भरोसामाथि कुनै पनि आँच आउने काम नगर्नुहोला।
म यो धरती माताको कसम खाएर भन्न सक्छु प्रकाश बाबु, राष्ट्र र राष्ट्रियताको रक्षा गर्न सकिनँ भने म राजनीति नै गर्दिनँ। यो मेरो प्रतिज्ञा भयो।
हजुरको यो निडरता र साहसलाई हामी सधैँ उच्च सम्मान गर्नेछौँ। अनि अङ्कल, गौरवको के छ खबर?
अब के हुनु त्यसको, कामकाज पनि छैन केही, पढाइ पनि छोडिहाल्यो, घरमा बस्छ खान्छ, त्यही त हो नि।
अङ्कल, आजभोलि मसँग भेट्दा पनि खासै राम्रोसँग बोल्दैन। कतै उसलाई घर परिवारबाट केही तनाव त भएको छैन नि?
के तनाव हुनु छ त्यसलाई? कुनै काम लगाएको भए पो तनाव हुनु, अब घरमा बस्ने खाने मात्र हो।
त्यो त हो अङ्कल, मैले त उसको बारेमा।
ल ल बाबु, मलाई अलि हतार छ होइन, म अहिले गएँ, पछि कुरा गर्दै गरौँला नि है, लागेँ म।
यिनी कम्ता बाठा छन् बुढा, मैले कुरा उठाउँछ भनेर यी यसरी भागेका।
राकेश, पैसा त राम्रै हात पर्ला जस्तो छ, तर मलाई कता कता डर पो लागिरहेछ।
डर मानेर हुन्छ अर्काको ज्यान लिने जस्तो कुरो, हिम्मतले काम गर्नुपर्छ।
तिमीले भनेको पनि ठिकै हो, तर त्यो नेता प्रताप धेरै चलाक छ, त्यो मलाई मात्र थाहा छ। कतै त्यसले थाहा पाइहाल्यो भने
पत्ता लगाइहाल्यो भने केही वर्ष जेलकै बास हुन्छ। हामीले ज्यानै फाल्नु पर्ने हो र?
झन्झन मन आत्तिने कुरा पो गर्छ यार। या छोडिदेऊ, जे पर्छ त्यही टर्छ। हुन चाहिँ त यतिखेर कहाँ होला?
मम्मी, मलाई माफ गरिदिनु। मैले तपाईँको सपना पुरा गर्न सकिनँ। अब म बाँच्दिनँ मम्मी। कसैले पनि देखिनसकेपछि अब म कसको लागि बाँच्नु? म कसैको लागि बोझ भएर यो धरतीमा बाँच्दिनँ। म यही पोइजन खाएर मरिदिन्छु मम्मी।
यो तिमीले के गरेको गौरव? तिमी पागल त भएनौ? मरेर समस्याको समाधान हुन्छ भन्ने सोचेका छौ कि क्या हो? अनि तिमीलाई मर्नै पर्ने त्यस्तो बाध्यता के आइलाग्यो?
मलाई किन रोक्दैछौ प्रकाश? मलाई बाँच्न मन छैन अब। मलाई मेरै हालतमा छोडिदेऊ।
यस्तो नामर्दो पनि कुरा गर्ने हो? मरेर होइन, बाँचेर सङ्घर्ष गर्नुपर्छ। अनि यस्तो निज हरकत कसरी सोच्न सक्यो तिमीले?
म के गरौँ त प्रकाश? मलाई मेरो घर जानै मन छैन। ती सौतिनी आमाको व्यवहारले गर्दा मलाई घरमा कसैले देखिसक्दैन। म अब कहाँ जाउँ?
तिमी अब मेरो गाउँ जानेछौ। तिम्रो हरेक सुख दुःखमा म साथ दिनेछु। अब तिमी मेरै गाउँ जानुपर्छ।
भयो प्रकाश, तिमीलाई दुःख दिन चाहन्न म।
त्यसो भनेर हुँदैन यार। अह,
तिमीलाई यहाँबाट नलिई म जाँदै जाँदिनँ। तिम्रो यो दुःख देखेर मलाई नै यहाँ सहन गाह्रो परिसक्यो।
ओए, यो त मरेको जस्तो छ।
मरेन हानेको त मर्दैन त।
तँलाई थाहा छ नि, त्यो प्रतापको बुढीले यसको लास यहाँ नफाल्नु भनेको छ, कतै गाउँमा लगेर फाल्नु भनेको छ। समात यसलाई अब ले लिएर जाउँ।